हेर्न कस्तो दामी देखाएको छ नि होइन लाइट, त्यही भएर मैले अलि अरू भिडियो चाहिँ डिलिट गर्न खोजेँ। ल है फाइनली गाइज मेरो नगरकोट आएर साइकल कुदाउने सपना पनि पुरा भयो भनौँ होइन। एक्लै आएको छु, एक्लै भन्दा पनि साथीसँग आएको, स्कुटी र साइकल ल्याएर। साइकल यसो राखेर पछाडि फर्केर स्कुटी चलाउनु त्यहाँ छु। तपाईँहरूले हेर्दाखेरि डरलाग्दो डरलाग्दो चलाइरह। सो देख्न सक्नुहुन्छ मसँग को छ भनेर, यहाँ निबुवाङ हेलो भन्न त। सो यसको लिङ्क जहिले तल राखिदिन्छु भनेर बिर्सिहाल्छु। यहाँ चाहिँ मैले साइकल लिएर आएको छु, फोल्डमा छ मेरो साइकल होइन,
धान नपाएको चोर पो नि। कहिले चलाउ।
नपाएको थियो। स्कुटी चलाउँछ यसले, स्कुटी चलाउँछ अरे। ल हेरौँ है त, साइकल के गर्नु त, फालिदिने। Let's go ल, त्यो सामान यसो हेर्नु न कस्तो दामी देखाएको छ कि है, बवालै छ।
नपाएको चोर।
ओ हानिस् क्या।
कहिले अस्ति मोबाइल हरायो, अहिले टायर हराउँछ।
यो चाहिँ निबुवाङको गाडी है, यो चाहिँ थन्केर बसिरहेको।
धेरै गाडी।
सो त्यही हो, अलि माथि गएर भेटौँ है त गाई। यसै यो साइडमा हेर, यो साइडमा साइकल जाला। सो हामीहरू चाहिँ नगरकोट आइसकेको अवस्था, अनि अगाडि यो निबुले चलाइरहेछ, मैले चाहिँ अहिले साइकल क्यारी गरिरहेको छु है। सो यता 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 सो निबुले चलाएको रैला है रैला।
यहाँ।
बाबा कस्तो मजाको देखाएको थियो यार त्यो बारीहरू सुकेर है। अलि रैला कुदाउनुपर्छ कि साइकल चाहिँ, कुदा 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 कुदा। केटोले कुदाइरहेको छ है स्कुटी, केटोले कुदाइरहेको छ। दसैँ आयो लगाते, अब नेवारीहरूको चिउरा खाने दिन पनि आयो। सो ल है, यहाँ चाहिँ म निबुवाङ अनि त्यसपछि मेरो स्कुटी छ है। यहाँ तल मेरो साइकल पनि छ है। यो साइकल अहिले पुरै फुल लोडेड गरेर हिँड्नुपर्ने हुन्छ। सो साइकल फिट गर्छु म यो होइन। तर देख्न सक्नुहुन्छ यो जुन चेनको यो छ नि, यो नै खोल्न नआइदिँदा कि लक यो सायद बाहिरबाट हुनुपर्ने होइन, भित्र छिरिरहेको छ कि यो जुन छ नि, यो हेर्नु न, त्यो चाहिँ भित्र छिर्नुपर्ने हो क्या खास गरी होइन, बाहिर निक्लिरहेको छ कि। कसरी लाने अब यो भित्र बाहिरभित्र भइरहेको छ। अब एकचोटि साइकल पसलमा गएर भेट्छौँ, लगभग आधी घन्टा जति हुन लागिसक्यो, यसमै मैले टाइम लाग्यो। निबु चाहिँ यसले स्कुटी चलाउँछ, म साइकल कुदाउँछु। सो तल गइदिउँ न त एकैचोटि है। ल आएन। सो हाम्रो खाजामा चाहिँ चाउमिन छ, बफ चाउमिन अनि दुईवटा कोक पानीपुरी खाइदिउँ होइन। पापड मिठो रहेछ यहाँ। ल खाजा खाएर भेट्छौँ यता। ल गाइस, साइकल चलाउँदै माथिसम्म आएको, गाह्रो छ। सो यो चाहिँ हाम्रो नगरकोट जाने बाटो हो। So guys, as you can see, नगरकोट जाने बाटोको यो चाहिँ हाम्रो हरायो त यार त्यो केटा। साइकल यसो राखेर पछाडि फर्केर मुजीलाई स्कुटी चलाउनु दिएको छु। अब यसले हेर्दाखेरि डरलाग्दो डरलाग्दो चलाइरह। चला चला, सेफली चलाइस् है। लगाइ हामी चाहिँ फर्किनु लाग्यो है। पछाडि उनी ऊ मेरो स्कुटी लिएर आइरहेछ, ढोस्नु भएको छ क्या स्कुटी त यार, कस्तोले चलाउनु, एकचोटि त लडी पनि सक्यो केटा, भिडियो खिच्न पाएन है। उयो मजा त मजा आउँछ यार, साइकल बिग्रेको साइकल चलाइरहेको छु। चेन अड्क्यो
फेरि गयो।
चाहिँ। सो अगाडि अगाडि केटा छ अनि म छु। यस्तो राम्रो भ्यू पोइन्ट छ। हो जाम जाम। ओए के अड्क्यो, के अड्क्यो यार, खतरा कुदिरहेको बेला चेनै खुस्किरह्यो। गाह्रो छ, केटा भेटेकै छैन यार, कता हरा हरा केटो चाहिँ। म चाहिँ यहाँ आइसकेँ कि। सही मजा आइरहेछ होइन, ल ठ्याक्कै आइपुग्यो। कस्तो फास्ट कुदाएर आएको थियो यो। चलो चलो चा, म पनि आउँछु पछाडि पछाडि। कस्तो लागिरहेछ? राम्रो। नगरकोट जाने नै है आज। कुदा केटा कुदा कुदा, सही मजा आउँछ कडा रोड राम्रो भइरहेको होला है भिडियो, मलाई पनि थाहा छैन कस्तो छ के छ के छ। हाम्रो ठ्याक्कै होइन, अघि उ त्यहाँबाट छुट्टिनु पर्ने। निबो वाइ वाइ घुमा त नगरकोट जाने बाटो चाहिँ यतै रहेछ कि, तर हामी अघि गलत बाटो गइरह। यहाँबाट सिधा गएर यता रहेछ नि त, हामीहरू सिधै माथि गयो के। के छ अरे ल ट्राफिक नियमको पालना गरौँ, जेब्रा क्रसिङ गरौँ यता बाटो। अब माथि नम्बरिङ देखाए ल छोड ल ल त फेरि घुमेर अब अघि यो यसले नि मलाई झुट बोलेको कि, फेरि घुमेर आउनु पर्ने हो नि त मैले। ल गएको ल, साइकल ल्याएर आइस। ल पछि कोही छ त्यहाँ के गर्ने है, अहिले चाहिँ कुदिरहेको छ होइन। सही छ है वाइल्ड दामी छ है यो हो नि त यार भ्यू पोइन्ट सही ल। वा आजको। सो गाइज हामीहरू चाहिँ होइन यो धारामा आएको थियो कि, टक्कसँग टाउको नुहाइसकेको अवस्था।
कानमा पानी छिराओस् त साला।
छिरिहाल्छ नि केटा। सो मजा आइरहेको छ है नुहाएर, यो पनि लुत्रुकै भएको छ, म पनि लुत्रुकै भएको छु है। अब यहाँ चाहिँ साइकल र भनौँ न स्कुटी राखेर चाहिँ टक्कसँग भिडियो खिच्नु पऱ्यो। गएको फेरि फोटो खिचिदिन्छु।
जम्प हान्न गइरहेको छु गाइज, म चाहिँ यहाँबाट जम्प हान्न गइरहेको छु। यहाँ निबु हाँग्छ, यहाँ मेरो स्कुटर र साइकल छ होइन।
बाँदरको हातमा अन्डा हो क्या।
दामी त यताबाट आउँदो रहेछ नि केटा।
यसो घुमा न त अनि त्यसपछि
रेडी
यो खाली मुलुक पुग्यो
भएन फर्स्ट फेरि हाल त्यतिकै अड्डाएर खै अघिकै एङ्गलमा।
भएन। ल
ल माथि अब त झन् के हो र, यो साइडमा चाहिँ राख्नुपर्ने रहेछ कि अलिक रेस पुगेन यार, रेस धेरै टाढा हुन्छ केटा यता। अलि अगाडि आएको फेरि खिचिरहेको छ,
छ
अलि अगाडि आइज न,
ऊ
अलि अगाडि आएर खिच, सिधा खिचे पनि हुन्छ। सो गाइस म चाहिँ पहिला विली हान्छु अनि त्यसै जम्प गर्छु है त।
पहिला बेगर अनि विलियन चाठा,
पहिला के गर्ने रे
बेगर अनि विलियन
फेरि गाइस, अब चाहिँ पर्फेक्ट गर्नु पऱ्यो है।
भएन।
छ।
छ।
सो फाइनली हामीहरू चाहिँ यो नगरकोटको होइन भ्यू पोइन्टमा आइसकेको छौँ। अनि निबु हामी चाहिँ तल छ, मैले चाहिँ यहाँ माथिसम्म चाहिँ साइकल ल्याएर आएको छु कि उता तल देख्न सक्नुहुन्छ है, मेरो हेलमेट र साइकल त्यहाँ छ। अनि म यहाँ छु। सो आज त्यस्तो क्लिन भ्यू चाहिँ देखाएको छैन क्या यहाँको। जुन अस्ति आएको थियो नि त्यतिखेर लास्ट क्लिन थियो होइन इन्भाइरोमेन्ट भनौँ न यहाँको वेदर चाहिँ। आज चाहिँ अलि सो मान्छेहरूको क्रेज चाहिँ अझै पनि टन्नै छ है, जस आवाज चाहिँ। अहिले टाइम भन्नुपर्दा चाहिँ एक्ज्याक्ट तपाईँको 4 बज्नै लागिसकेको छ होइन, 3:51 भएछ। त्यस दामी छ। अब यहाँदेखि निक्लिनु पर्ने हुन्छ हामीहरू। Let's go. केटाहरू तलै छ। सही ल भ्यू चाहिँ छ। यो र म आएको छ यहाँ अन्त यहाँबाट साइकल कुदाउँदै जाने हो म चाहिँ। यो चाहिँ अब हिँड्दै आउँछ सर पारेर। ल भ्यू चाहिँ यही नै है नगरकोट चाहिँ। अहिले चाहिँ 4 बज्न लागिसक्यो कि ठ्याक्कै एक्ज्याक्ट टाइम भन्नुपर्दाखेरि। आइरह ल म गएँ ल, खाएन भने आइरह।
खिचे त कति खिच्नु अब?
खिचिरह
अँ लडिस् भने मलाई के नभने तेरो मेरो जिम्मा हुँदैन त।
खिचिरहेछस्,
अँ
खिचिरहेछौ, कुद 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 न। ल हामी चाङ्गो नारायण मन्दिर भन्न आएछ। यो हाम्रो 33 कोटी भगवती भन्ने ठाउँ रहेछ।
ल नि
सो गाइज हामीहरू चाहिँ यो हुन्छ नि नगरकोटको चाहिँ 33 कोटी भगवती तथा महादेवलाई जल चढाउने जल लिने कुण्ड भन्ने लेखिरहेको रहेछ त्यहाँ। म चाहिँ मन्दिरको नाम सोचिरहेको कि। सो यहाँ आइसकेको छौँ हामीहरू होइन। यो चाहिँ हाम्रो नगरकोटको मन्दिर हो। जस भनौँ न जो जसले हेर्नुपर्छ उहाँको सोचेको कुराहरू पुरा होस्। सो मैले भगवान्लाई प्रे गरेँ। ल गाइस अब गइदिउँ है त घरतिर, अघि जति पनि हिँड्ने होइन। Let's go, let's go. ल है फाइनली गाइज मेरो नगरकोट आएर साइकल कुदाउने सपना पनि पुरा भयो भनौँ होइन। एक्लै आएको छु, एक्लै भन्दा पनि साथीसँग आएको, मेरो स्कुटी र साइकल लिएर आएको थिएँ। स्कुटी धोस्नु भएको छ भने किनकि पछाडि राखेर ल्याएको नि त, त्यो साथी मेजीलाई समात्न लगाएको पुरै हुन्छ नि कलर फ्याट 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 निक्लेर कि त्यो पुरै कलरहरू। त्यही हो, जे जस्तो भए पनि होइन ठिक छ है बाटो चाहिँ। सपना पुरा गर्दैछु बिस्तारै बिस्तारै आफ्नो होइन। साधन भएपछि जहाँ पनि जान मिल्ने कि एउटा चाहिँ त्यही राम्रो हो। पाल्न पनि फेरि गाह्रो छ नि त साधनलाई होइन, सजिलो छैन नि। अब चाहिँ जाने हो त कार होइन, पछाडि नै ऊ हाँगाइरहेको छ अनि म चाहिँ साइकलमा छु। यहाँ चाहिँ बिस्तारै आइज है, यहाँ गाडीहरू आइरहेको हुन्छ। ल गाइस बल्ल बल्ल फुटेजहरू डिलिट गरेर है यसरी चार्जमा लाएर बनाइरहेको छु भिडियो। सपोर्ट चाहिँ गर्नु पऱ्यो है, फुल सपोर्ट। बल्ल बल्ल भयो, के खसा छैन नि। Let's go, let's go. अँ भयो, उता पनि मजा आइरहेछ है गाइस, मजा आइरहेछ। यो हो नि त पारा होइन, नगरकोटमा आएर यसरी साइकल कुदाउनु भनेको छुट्टै मजा हुन्छ कि। सो पछाडि साथी आइरहेछ भने म चाहिँ साइकलमा गइरहेको छु, त्यो अलिक बिस्तारै नै कुदाउँछ। अघि बिहान एकचोटि त लडाइ पनि सक्यो कि स्कुटी, अनि जुन त्यसले चाहिँ मेरो स्कुटी क्र्यास भन्दा नि भनौँ न हल्का हल्का स्क्र्याच पनि बनाइदिएको छ। ठिकै छ साथीभाइमा चल्छ होइन, तर उसले पनि बुझ्नु पऱ्यो नि त साथीको स्कुटी हो भनेर जसरी पनि चलाउनु त भएन होइन। जो आफ्नै जस्तो चलायो भने त यार जसलाई पनि राम्रो लगाइहाल्छ नि, त्यही हो। अनि जस मजा आइरहेको छ। अहिले चाहिँ हाम्रो बेलुकाको एक्ज्याक्ट टाइम भन्नुपर्दा चाहिँ ठ्याक्कै 4:46 भएछ होइन। अनि हामी चाहिँ घर फर्किँदैछौँ। मजा आइरहेछ है गाइज, मजा आइरहेछ। अनि तपाईँलाई भिडियो हेर्दा कस्तो फिल भइरहेछ कमेन्ट डाउन बिलो है। गइदिउँ, let's go. कतिवटा भिडियो डिलिट गरेर यो भिडियो बल्ल बनाइरहेको छु कि हेर्न कस्तो दामी दिएको छ नि होइन लाइट, त्यही भएर मैले अलि अरू भिडियो चाहिँ डिलिट गर्न खोजेको हो कि। सो मजा आउँछ है गाइज यसो साइकलमा पनि। यो हो नि त पारा होइन। यो कस्तो आइरहेको छ camera. Bro let's go, let's go. दामी सनसेट भइरहेको छ। Let's go. So दामी देखिरहेको छ है अहिले चाहिँ। हेर्नु न, अघि हामीहरू चाहिँ ऊ अर्को बाटोबाट गएको थियो, अहिले चाहिँ हामी अर्को बाटोबाट फर्किँदैछौँ होइन। Let's go. यहाँ चाहिँ पुग्यो हामी। ल यी पनि गयो, दादा सिधै।
कानै ठ्याक्क गयो भन्छ त। सो अहिले चाहिँ हामी चाहिँ यो नगरकोटको होइन साइड साइडमा आएर गएको छौँ हामीले म्यागी भनौँ न, हाम्रो चाहिँ नेपालीमा वाइवाई, अब इन्डियनले हेरिराख्नु भएको छैन म्यागी टाइपको हाम्रो वाइवाई हुन्छ कि। यस्तो दामी नजरा छ है।
हेलो
सो यो चाहिँ केटाको, यो चाहिँ मेरो चिया पाक्दैछ है।
नमस्ते।
सो अहिले तपाईँहरूलाई म झुङ्ले पुलमा गर्दै आउँछु। तपाईँहरू यदि नगरकोटतिर आउनुभएको छ भने यहाँ माथि डाँडामा दिदी बस्नुहुन्छ क्या, होइन उहाँको यसो जाँदा आउँदाखेरि चाहिँ केही खाइदिनु होला।
केमा?
बाटो चाहिँ एकदमै दामी छ। कुनै कुनै ठाउँमा चाहिँ हामीहरू अर्कै बाटोबाट आयो नि त, अनि त्यो भएर चाहिँ हल्का बाटोहरूको हामीले राम्रोसँग फिल गर्न पाएन। हामी जाँदाखेरि चाहिँ म वाइल्ड मजा आइरहेको थियो कि। सो त्यही नै अब एकछिनमा खाएर चाहिँ हामी झुम्ले पुल जान्छौँ। सो गाइस चियाको अवस्था है, अघि हामीले चाउचाउहरू खाइहाल्यौँ। यस्तो दामी भ्यूमा होइन टक्कसँग चिया खानुको मजै छुट्टै छ कि। धन्नै हान्दा यार गाडीले मलाई अहिले राम राम सत्य हो हुँदाखेरि सही छ है लोकेसन चाहिँ, लाइक this place. अनि यता हेर्नु न ठाउँ चाहिँ बबाल छ। अनि यता आउँदै हुनुहुन्छ नि नगरकोट चाहिँ होइन, दिदीकोमा चाहिँ टक्कसँग चिया होइन खाजाहरू खाइदिनु होला। एकदमै मिठो छ क्या, लास्ट मिठो लाग्यो भने मलाई चाहिँ चाउचाउ खाएको थिएँ हामीले होइन, मैले अलि स्पाइसी अनि त्यसले चाहिँ स्पाइसी नेस्ट खाएको थिएँ, बवाल लाग्यो। अनि ठाउँ हेर्नु न कस्तो छ, बवाल होइन त। अब हामीहरू यहाँदेखि एकैचोटि सिधै तल जान्छौँ, तलबाट हामीहरू चाहिँ एकैचोटि घर जानुपर्ने हुन्छ होइन। त्यहाँपछि म भिडियो बनाउँदिनँ होला, अँध्यारो अँध्यारो पनि भइसक्यो क्या, अनि त्यो भएर पनि हो। ल चिया खान्छौँ भने अहिले तल गएर तपाईँहरूलाई भेट्छौँ है त। हामी अँध्यारो अँध्यारो फर्किरहेको छौँ है यहाँबाट। लास्टै निबु चाहिँ पछाडि आइरहेको छ, म चाहिँ अगाडि अगाडि होइन। यसको